मनाङ जिल्ला स्वास्थ्यका दृष्टिकोणले पनि अति जोखिम र संवेदनशील क्षेत्र हो। यस जिल्लामा आन्तरिक तथा बाह्य पर्यटकको दैनिक भिड लाग्छ। हाई अल्टिच्युडको उच्च जोखिम मनाङ क्षेत्रमा रहेको जिल्ला अस्पताल भने अभाव नै अभावमा गुज्रिएको छ। अभावकै कारण स्थानीयदेखि पर्यटकलाई जिल्ला अस्पतालले सामान्य सेवा बाहेक अन्य सेवा दिनै मुस्किल छ। अस्पतालमा न दरबन्दी अनुसार पर्याप्त कर्मचारी छन् न त पर्याप्त औषधि नै। कर्मचारी अभावमा अत्यावश्यक सेवामा प्रयोग हुने एक्सरे, ल्याब, प्रयोगशाला लगायतका मेसिनहरू समेत थन्किएको अवस्था छ। अस्पतालमा निशुल्क औषधि नआएको वर्षौं भइसक्यो। विद्युतको समस्या भइराख्ने भए पनि अस्पतालमा जेनेरेटरको व्यवस्था नहुँदा आपतकालीन अवस्थामा विद्युतकै कारण सेवा दिन नसक्ने अवस्था छ। चिसोका कारण ल्याबका सामग्री, केमिकल र औषधि बिग्रने गरेका छन्। मुख्य समस्या विद्युत र कर्मचारी अभावको रहे पनि यसबारे पटक पटक सम्बन्धित निकायलाई खबर गर्दा समेत सुनवाई नभएको अस्पताल प्रशासनले जनाएको छ।
एक्सरे सेवा पनि प्रभावित भएको छ। विगत 1.5 महिनादेखि यहाँको कर्मचारी समायोजन भएर जानुभयो र उहाँको बदलामा चाहिँ नआउनु भएकोले उक्त सेवा पनि प्रभावित भएको छ र सोको लागि कर्मचारी पठाइदिनु पर्यो भनेर हामीले चाहिँ माथिल्लो निकायमा पत्रचार पनि गरिसकेका छौँ, खबर पनि गरेका छौँ। तर अहिलेसम्म कर्मचारी आउने नआउने चाहिँ हामीलाई चाहिँ त्यस्तो जानकारी भएको छैन। सानसानो मेसिनहरू, अत्यावश्यक मेसिनहरू पनि भोल्टेज नपुगेर चाहिँ चल्न नसक्ने अवस्थामा छ र सोको लागि चाहिँ हामीसँग चाहिँ अर्को पावर ब्याकअप छैन। जस्तो कि कुनै बेला चाहिँ बत्ती गयो भने चाहिँ सो समयमा बिरामी आयो भने हामीले चाहिँ इभन नेबुलाइजेसन लगाउनु पर्यो, अक्सिजन दिनु पर्यो भने चाहिँ त्यसको लागि चाहिँ चाहिने चाहिँ उपकरणहरू चाहिँ राम्रोसँग चल्न सक्दैनन् र त्यसको लागि चाहिने पावर ब्याकअप भनेको चाहिँ जेनेरेटर पनि हामीले माग गरेछौँ, तर त्यो पनि हामीलाई चाहिँ अहिलेसम्म चाहिँ उपलब्ध भएको छैन।
कुनै बेला अत्यावश्यक परे पनि अस्पतालमा एम्बुलेन्स सेवा छैन। भूकम्पले जीर्ण बनाएको भवनमा अस्पताल चलाइए पनि भवन चर्किएको ठाउँमा टालटुल गर्ने बाहेक अन्य काम हुन सकेको छैन। मनाङमा जिल्ला अस्पताल भएर पनि उपकरणबाट गरिने रोग तथा समस्या निदान र उपचारका लागि जिल्लामै सेवा नपाउँदा स्थानीय अन्यत्र जान बाध्य भएका छन्।